सो तपाईँको हातमा चाहिँ 6 लाख अथवा 3 लाख छ भनेदेखि तपाईँले यो बाइकहरू चाहिँ मजाले किन्न सक्नुहुन्छ। 6 लाखकै बाइक पनि 3 लाखमा कसरी त? यो भिडियोको लास्टसम्म हेर्नुभयो भने मजाले तपाईँले बुझ्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सुरुमै सब्सक्राइब गरिहाल्नु होला, किनभने यस्तै यस्तै कन्टेन्टहरू आउँदै गर्छ अनि भोलि तपाईँ मिस हुन सक्नुहुनेछ। सुरु गरौँ हामी आज हाम्रो टप 10 बाइक्स अन्डर 6 लाख चाहिँ सुरु गर्दैछौँ, जहाँ चाहिँ तपाईँले बाइकको पर्फर्मेन्स, पावर अनि माइलेज हेरेर 6 लाखमा चाहिँ कस्तो कस्तो बाइक आउँछ भनेर बुझ्न सक्नुहुनेछ। नेपालमा अहिले लेटेस्ट आएको बाइकहरू कुन कुन छ त तपाईँहरूले चोइस गर्नु सक्ने र जुन कुराले यो भिडियो हेरिसकेपछि तपाईँहरू चाहिँ सोरुम धाइरहनु पर्ने कि डाइरेक्ट डिसिजन लिएर यो बाइक किन्छु म भन्ने सोच्दाखेरि हुनेछ। सो हामी सिधै जाउँ टपिकमा। सुरुमा कुरा गर्नु पर्दाखेरि टप 10बाट सुरु गरौँ। नम्बर 10मा राखेको छु मैले MT-15 V2, जुन चाहिँ तपाईँको 18.4 PS को पावर भएको बाइक हो भनेदेखि तपाईँलाई चाहिँ यसको मार्केट प्राइस भनेको 5,57,900 रुपियाँ पर्न जान्छ भने यो बाइकको फिचरको कुरा गर्नु पर्दाखेरि एकदमै light weight, sporty, short wheel base भएको कारणले गर्दाखेरि सिटी रोडहरूमा चाहिँ यो बाइक चलाउनु एकदमै सजिलो अनि पावर पनि त्यत्तिकै राम्रो छ। यो चाहिँ 155 सीसीको बाइक आउने गर्दछ भनेदेखि तपाईँलाई चाहिँ नर्मल्ली अलिकति स्मुथ बाइक चाहिरहेको छ भने MT चाहिँ तपाईँको एकदम चोइसमा हुन सक्नेछ। सो मैले 9 नम्बरमा राखेको छु जिक्सर 250, जुन चाहिँ तपाईँले सुजुकीको एकदमै नेपालमा चलेको बाइक तपाईँले देखि पनि रहनु भएको होला। यसको लेटेस्ट बाइक पनि आइरहेको छ जुन चाहिँ एकदमै राम्रो छ। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ 25 PS को पावर जेनेरेट गर्छ। यसमा चाहिँ 250 सीसीको इन्जिन रहेको छ भनेदेखि जसको चाहिँ प्राइसको कुरा गर्नु पर्दाखेरि 5,79,900 रुपियाँ पर्न जान्छ। यो चाहिँ बाइक तपाईँले किन किन्ने त भन्दाखेरि यसमा चाहिँ पर्फर्मेन्स र माइलेजको बोथ कम्बिनेसन भएको बाइक चाहिरहेको छ भने यो बाइक तपाईँको लागि एकदमै राम्रो हुन सक्नेछ भनेदेखि। सो 8औं नम्बरमा राखेको छु मैले बजाज पल्सर NS 200। यो बाइकको कुरा गर्नु पर्दाखेरि तपाईँहरू सबैको एकदमै फेभरेट बाइक हुँदै हो भनेदेखि अहिले त झन् यसमा डिजिटल डिस्प्ले पनि भएर आइरहेको छ भनेदेखि यो बाइकको कुरा गर्नु पर्दाखेरि 24.5 PS को पावर जेनेरेट गर्छ, जुन चाहिँ रहेको छ 198 सीसीको इन्जिन पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले लगभग लगभग नेपाली मार्केटमा यो प्राइसमा यो सेगमेन्टको बाइक सायदै पाउन सक्नुहुन्न जस्तो लाग्छ। र यसको प्राइसको कुरा गर्नुपर्दा 4,44,900 रहेको छ। सो सातौं नम्बरमा राखेको छु मैले TVS Ronin। यो बाइक चाहिँ अलिकति आउट अफ बक्स नै भयो भनेदेखि तर यो बाइक चाहिँ हेर्दाखेरि क्रुजर भए पनि सिटी रोडको लागि एकदमै राम्रो बाइक हो। र यसको पावरको कुरा गर्नुपर्दा 20.4 PS को पावर छ भनेदेखि यसमा चाहिँ रहेको छ 225 सीसीको इन्जिन रहेको छ भनेदेखि र यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 4,59,900 पर्न आउँछ नेपाली मार्केटमा, जुन चाहिँ लगभग लगभग TVS को बाइकमा यो अहिले टाइम किन्नु सकेन भनेदेखि यो बाइक किन्दा पनि हुन्छ जस्तो लाग्छ। एकदमै राम्रो देखिन्छ बाइक चाहिँ हेर्दाखेरि, एकदमै प्रिमियम छ है। र मैले 6 नम्बरमा राखेको छु पल्सर N250। यसको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँले 24 PS को पावर पाउन सक्नुहुन्छ भनेदेखि सँगसँगै यसमा चाहिँ रहेको छ 250 सीसीको इन्जिन रहेको छ भने यो बाइकमा चाहिँ तपाईँले एकदम टर्क र स्मुथ ह्यान्डलिङ फिल गर्न सक्नुहुनेछ भनेदेखि यसको नेपाली मार्केटको प्राइसको कुरा गर्नुपर्दा 4,98,900 रुपियाँ रहेको छ भनेदेखि प्राइस अनुसारले यो बाइक चाहिँ एकदम ठिक ठिकै हो जस्तो लाग्छ, त्यस्तो धेरै एकदमै राम्रो हो जस्तो नि लाग्दैन। म चाहिँ पर्सनल्ली N250मा जानुभन्दा नि NS 200मा जानु प्रिफर गर्छु। सो मैले पाँचौँ नम्बरमा राखेको छु अहिलेको युवा पुस्तामा एकदमै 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 फेभरेट भएको बाइक अनि कतिको त ड्रिम बाइक ड्युक 200, जुन चाहिँ तपाईँले नेपाली मार्केटमा एकदमै बाहिरी ब्रान्डको बाइक चाहिँ मजाले किन्न सक्नुहुन्छ, जुन चाहिँ बजाजले भित्र्याउने गर्दछ भनेदेखि। र यो बाइकको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँले 25 PS को पावर पाउन सक्नुहुन्छ भनेदेखि सँगसँगै यसको चाहिँ इन्जिन सीसीको कुरा गर्नुपर्दाखेरि 198.99 सीसीको इन्जिन रहेको छ, जसमा चाहिँ तपाईँले एकदमै टेकले भरिपूर्ण भएको बाइक पाउन सक्नुहुन्छ। यो बाइक चाहिँ यसै पनि स्पोर्टी बाइक हो, स्ट्रिट फाइटर बाइक हो, तपाईँले धेरै नै देखिसक्नु भएको छ, धेरै नै भोगिसक्नु भएको छ, कतिले त चढी पनि रहनु भएको छ। र यो भन्दा भन्दै तपाईँलाई KTM को ड्युक मनपर्छ कि अनि त्यसपछि NS 200 मनपर्छ, तल कमेन्ट गर्नु होला। र अहिले चाहिँ लेटेस्ट ड्युकको प्राइस कति भएको छ त? र अहिले लेटेस्ट 200 ड्युकको प्राइसको कुरा गर्नुपर्दाखेरि 5,79,900 रुपियाँ रहेको छ भनेदेखि चाँडै नै यसको चाहिँ नयाँवाला ड्युक 200 पनि आउँदैछ। सो तपाईँ चाहिँ अहिले ड्युक 200 किनी चाहिँ नहाल्नु होला, अझै वेट गर्नु होला, किनभने 2-3 महिनाभित्र नयाँ ड्युक 200 आउनु नै सक्छ। यदि इफ आएन भने चाहिँ तपाईँले यो बाइकपट्टि जाँदाखेरि एकदमै राम्रो अनि माइलेज पनि राम्रो छ यो बाइकको, यसै पनि 30+ माइलेज दिइरहेको हुनेछ। सो मैले फोर्थ नम्बरमा राखेको छु अफरोडको राजा अनि नेपालमा एकदमै चलेको अनि मोटो भ्लगरहरूको फेभरेट भइरहेको बाइक कुन चाहिँ होला त, तल गेस गर्नु होला त। र यो बाइकको कुरा गर्नुपर्दाखेरि एक्सपल्स नै हो। यो एक्सपल्स भन्दा बाइक अरू कुनै पनि बाइक हुनै सक्दैन, किनभने यो बाइक भनेको टुरिङको लागि, अफरोडको लागि, अनरोडको लागि, सिटीको लागि जहाँ पनि अहिले फेभरेट भइरहेको छ। र यो बाइकको चाहिँ दुईटा भेरिएन्ट आउने गर्दछ, एक्सपल्स 4V 200 र अनि एक्सपल्स 4V 200 Pro आउने गर्दछ भने अहिले चाहिँ रिसेन्टली अलिकति पैसा थप्ने हो भने 210 पनि नेपाली मार्केटमा छिटै नै लन्च हुँदैछ। एक्सपल्स 200 4V को कुरा गरौँ। एक्सपल्स 200 4V को कुरा गर्नुपर्दाखेरि 19.1 PS को पावर पाउन सक्नुहुन्छ भने प्राइसको कुरा गर्नुपर्दाखेरि 4,74,900 पर जाँदछ भनेदेखि सँगसँगै यसको चाहिँ दुईटा भेरिएन्टमा के फरक छ त भन्दाखेरि प्रोमा चाहिँ तपाईँलाई अलिकति सस्पेन्सनहरू फरक आउने गर्दछ भनेदेखि नर्मलमा चाहिँ त्यस्तो सस्पेन्सनहरूमा धेरै हाइट आउँदैन र तपाईँको चाहिँ एकदम हाइट भएको मान्छे हुनुहुन्छ भने चाहिँ म चाहिँ प्रोमै जानु भन्छु। प्रोको कुरा गर्नु पर्दाखेरि 4,79,900 रुपियाँ पर्न जान्छ, जुन चाहिँ एकदमै यो बाइक चाहिँ मलाई प्राइस वर्दी हो जस्तो लाग्छ, किनकि हिरोको चाहिँ अलिकति प्रिमियम पनि हुन्छ बाइक, सँगसँगै ड्युरेबल पनि हुन्छ। पहिला चाहिँ अलिकति प्रब्लम आइरहेको थियो यो बाइकमा भने अहिले रिसेन्टली चाहिँ यो प्रब्लमहरू सल्भ भइसकेको छ भन्ने चाहिँ मैले हल्लाहरू सुनिरहेको छु।
र यो कुरालाई अलिकति मजाले बुझेर अलिकति डिटेलमा गहन गरेर चाहिँ मात्रै किन्नु होला यो बाइक किन्दाखेरि। र तेस्रो नम्बरमा राखेको छु TVS RTR 200 4V, जुन चाहिँ बाइक एकदमै एकदमै स्टन्टको लागि एकदमै प्रयोग भइरहेको छ भने यो बाइकमा चाहिँ एकदम मिठो टर्क अनि इनिसियल चाहिँ खतरा नै हुने गर्दछ। र यसको पावर कुरा गर्नुपर्दा 20.8 PS को पावर छ भने इन्जिन सीसीको कुरा गर्नुपर्दा 198 सीसीको इन्जिन पाउन सक्नुहुनेछ। सँगसँगै यसको चाहिँ प्राइसको कुरा गर्नुपर्दाखेरि 3,79,900 रुपियाँ रहेको छ, जुन चाहिँ बाइक हेर्दा पनि प्रिमियम अनि स्पोर्टी लुक्स छ। लगभग लगभग मलाई चाहिँ जहाँसम्म लाग्छ टिभीएसको बाइक मध्येमै अहिलेसम्म निकालेको बाइक मध्येमा सबैभन्दा स्पोर्ट बाइकमा नेकेड स्पोर्टमा चलिरहेको बाइक चाहिँ यही मात्र बाइक एउटा होला नेपालमा, जुन चाहिँ एकदमै धेरै एकदमै धेरै मन पराइरहनु भएको छ। योभन्दा माथिको सिरिज पनि छ टिभीएसको, तर माथिको सिरिज चाहिँ त्यस्तो धेरै चलिरहेको छ जस्तो लाग्दैन मलाई चाहिँ। यो टिभीएसमा कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँले अरू थप फिचरहरू पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ हाम्रो नर्मल अरू बाइकहरूमा नभएको फिचरहरू पनि पाउन सक्नुहुन्छ। र त्यो फिचर के होला भनेर तपाईँ सोचिरहनु भएको छ भने चाहिँ त्यो फिचरको लागि चाहिँ तल कमेन्ट गर्नु होला, म अर्को भिडियोमा बनाइदिनेछु। सो कुरा गरौँ दोस्रो नम्बरको। दोस्रो नम्बर कुरा गर्नुपर्दाखेरि पल्सर NS 400Z, जुन चाहिँ अहिले भर्खर भर्खरै नेपाली मार्केट इन्डियन मार्केटहरूमा आएको छ भनेदेखि पल्सरको सायद यो डोमिनार पछिको सबैभन्दा ठुलो सिरिज पनि यही NS 400 हुनुपर्छ। यसमा चाहिँ पावरको कुनै कमी छैन भनेदेखि प्राइस चाहिँ एकदमै लो प्राइसमा तपाईँले यो 400 सीसी चढ्न सक्नुहुनेछ। र पावर कुरा गर्नुपर्दाखेरि यो बजाजको पल्सर NS 400Z मा चाहिँ तपाईँले 39.4 PS को पावर पाउन सक्नुहुन्छ भनेदेखि यसको प्राइस पनि एकदमै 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 कम रहेको छ। प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ 5,59,900 रुपियाँ रहेको छ, जुन चाहिँ नेपाली मार्केटको लागि एकदमै सस्तो प्राइस हो 400 सीसीमा, किनकि तपाईँले यो सेगमेन्टमा चाहिँ यतिको प्राइसमा चाहिँ यसलाई बिट गर्ने कुनै पनि बाइक छ जस्तो लाग्दैन। हो बाइकमा अलिकति प्रिमियमनेस चाहिँ कमी होला, तर यसको प्राइस अनुसारको तपाईँलाई 400 सीसी फिल गर्नु मन छ, एकदमै पावर फिल गर्नु मन छ भने यो बाइक एकदमै राम्रो हुन सक्नेछ तपाईँको लागि। सो मैले यो बाइकहरू सबैमा ऱ्याङ्किङ गर्दाखेरि मलाई पर्सनल्ली राम्रो लागेको बाइक भनेको चाहिँ पल्सर NS 400Z, जुन चाहिँ हो तपाईँको 39.4 PS को पावर आउँछ भनेदेखि प्राइसको कुरा गर्नु पर्दाखेरि पनि 200 सीसीको प्राइस भन्दा पनि यसको प्राइस चाहिँ सस्तो भइरहेको भएर चाहिँ प्राइस वाइज चाहिँ मैले एक नम्बरमा चाहिँ यही बाइकलाई राख्छु। र दोस्रो नम्बरको कुरा गर्नु पर्दाखेरि ड्युक 200 राख्छु म, किनभने यसमा 25 PS को पावर आइरहेको छ भनेदेखि यसमा चाहिँ अलिकति लिगेसी नै धेरै लामो छ यो ड्युक 200 को, पहिलादेखि चलिरहेको बाइक हो। जति पनि अहिले सिरिजमा भन्दै आएँ त्यो सिरिजमा भन्दै आउँदा पनि प्रिमियमनेस प्लस पावर प्याक भएको चाहिँ ड्युक 200 नै छ। त्यही भएर मैले प्राइस अनुसारले पनि ड्युक 200लाई नै सेकेन्ड नम्बरमा राखेँ। मेरो आफ्नो पर्सनल चोइस हो यो चाहिँ, तपाईँहरूले चाहिँ अब आफ्नो हिसाबले सोच्न सक्नुहुनेछ। र 3 नम्बरमा चाहिँ NS 200। NS 200 चाहिँ अब नर्मल्ली यसको सर्भिसिङ कस्टदेखि लिएर यताउति सबै कुरा गर्दाखेरि पावर त लगभग लगभग ड्युक बराबरै छ, अनि त्यो सबै कुराहरूलाई कम्बाइन गरेर हेर्दा चाहिँ NS 200 पनि 3 नम्बरमा पर्न सफल भएको छ भनेदेखि अरू बाइकहरूलाई चाहिँ मैले पावर प्लस अनि कस्टिङको हिसाबले पनि यो सिरिजमा चाहिँ राख्न सकिनँ। यो चाहिँ मेरो पर्सनल ओपिनियन मात्र हो, तपाईँलाई कस्तो लाग्छ मेरो पर्सनल ओपिनियन चाहिँ ठिक हो कि होइन तल कमेन्ट गर्नु होला। एट the इन्डमा कुरा गर्नु पर्दाखेरि सबै प्राइस अनुसार, पावर अनुसार, सर्भिसिङ अनुसार, सबैको अनुसारले सबैभन्दा राम्रो बाइक भनेको NS 400Z नै हो। र त्यसपछि गएर बजेटको लागि एकदमै बेस्ट मानिने भनेको NS 200 भयो भनेदेखि बजाजले एकदमै मार्केट खाइसकेको छ। सँगसँगै एकदमै प्रिमियम पिकको लागि हो भने चाहिँ ड्युक 200 तपाईँलाई एकदम राम्रो हुनसक्छ। र अरू बाइकहरू चाहिँ मैले अहिले यो लिस्टमा किन राखेन भन्दाखेरि पर्सनल्ली मलाई यो योभन्दा अरू बाइकहरूमा चाहिँ अलिकति कस्टिङ बढी छ कि जस्तो फिल चाहिँ भइरहेको भएर मैले यो लिस्टमा नराखेको, किनभने मैले तपाईँहरूलाई मिनिमम पैसामा थोरै भ्यालुएसनमा सबैभन्दा धेरै प्राइस, सबैभन्दा धेरै फिचर अनि सबैभन्दा धेरै तपाईँलाई त्यसबाट पावर प्याक भएको कुन चाहिँ बाइक आउँछ भन्ने हिसाबले मात्र यो भिडियो बनाउनु खोजेको थिएँ भने यो भिडियोले यदि तपाईँलाई चाहिँ तपाईँले सोचिरहनु भएको बाइक किन्ने कुनै हेल्प गरिरहेको छ भने त भिडियोलाई लाइक गरिदिनु होला अनि तल कमेन्ट गर्नु होला तपाईँलाई चाहिँ कुन चाहिँ फेभरेट बाइक हो, यति मध्येमा सबैभन्दा फेभरेट बाइक तपाईँको कुन चाहिँ हो र फ्युचरमा कुन चाहिँ बाइक किन्ने सोचिरहनु भएको छ। अनि सँगसँगै गएर तपाईँलाई चाहिँ कस्तो खालको बाइक चाहिँ एकदमै धेरै मनपर्छ। नर्मल्ली नेपाली मार्केटमा चाहिँ के छ भनेदेखि बाइक कस्तो मन पराउने के मन पराउने भन्ने थाहा छैन। अनि तपाईँलाई यदि नेकेड स्पोर्ट भनेको, स्पोर्ट भनेको, सुपर स्पोर्ट भनेको, एडभेन्चर भनेको, अनि टुरिङ एडभेन्चर भनेको, त्यसपछि डट भनेको, इन्ड्युरो भनेको, त्यस्तो बाइकको सिरिजहरू थाहा छैन भने चाहिँ तल कमेन्ट गर्नु होला, के हो भनेर तल कमेन्ट गर्नु होला, म एक्सप्लेन गरिदिनेछु अर्को भिडियोमा। र यसमा चाहिँ तपाईँले 20वटा कमेन्ट पुर्याउनु भयो भनेदेखि चाहिँ म तपाईँहरूले भनेको अनुसारको एउटा भिडियो बनाइदिनेछु जुन चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। अब एकजना मान्छेको लागि मात्रै चाहिँ मैले एउटा भिडियो रेडी गर्नु अलिकति गाह्रो हुन्छ, कमेन्टमा रिप्लाई दिनेछु भनेदेखि धेरैवटा कमेन्टहरू आउँछ भने चाहिँ म त्यसको बारेमा भिडियो नै बनाइदिनेछु। र सँगसँगै मैले चाहिँ बुलेटको सिरिजको चाहिँ भिडियो बनाउने कोसिस चाहिँ गरिरहेको छु, अब हेरौँ छिटै नै आउन सक्छ बुलेटको पनि। सो यति भन्दै अर्को फ्राइडेसम्मको लागि राइड हार्ड राइड सेफ भन्दै म SKS46 चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।